चिनद्वारा पुलमुनि झुण्डिएर गुड्ने रेलको सफल परीक्षण, व्यस्त सहरी क्षेत्रमा उक्त रेल प्रयोग हुने सरकारी अधिकारीहरूद्वारा जानकारी। काश्मीरमा हुने G20 सम्मेलनमा चीनले भाग नलिने दियो भारतलाई गम्भीर चेतावनी। जम्मू काश्मीर भारतको हिस्सा नभएकाले त्यो कार्यक्रममा नजाने गर्यो घोषणा। G7 समूहको चीन लक्षित विज्ञप्तिप्रति चीनले जनायो तीव्र असन्तुष्टि। चीनलाई अप्ठ्यारोमा पार्न G7 गठन गरिएको लगायो आरोप। जापानमा जारी G7 सम्मेलनमा युक्रेनका राष्ट्रपति र अमेरिकी राष्ट्रपति बाइडेन बीच भेटवार्ता, लडाकु विमान उपलब्ध गराउने बारेमा छलफल। दुवै खुट्टा गुमाएका रोल्पाका हरि बुढा मगरले चुमे सगरमाथाको शिर। घुँडामाथिसम्म खुट्टा गुमाएर पनि सगरमाथा आरोहण गर्न सफल बुढा मगर विश्वकै पहिलो व्यक्ति बने। दिल्लीका मुख्यमन्त्री केजरीवालमाथि अंकुश लगाउन मोदी सरकारले ल्यायो अध्यादेश, केजरीवालले दिए मोदीलाई कडा चेतावनी। र सगरमाथा आरोही हरिबहादुरलाई राज्यले विमानस्थल पुगेरै सम्मान गर्नुपर्ने सांसद ईश्वरी घर्तीको माग लगायत अन्य खबर पनि हामीसँग रहेका छन्। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय न्युजहरूको सङ्कालो ग्रेटर न्युजबाट यहाँलाई हार्दिक स्वागत छ। अब ग्रेटर न्युज विस्तारमा। चीनले भारतमा अर्को साता हुने G20 पर्यटन बैठकमा सहभागी नहुने बताएको छ। बैठक आयोजना गर्न लागि जम्मू काश्मीर विवादित क्षेत्र भएकाले र भारतको पूर्ण हिस्सा नभएकाले सहभागी नहुने चीनको विदेश मन्त्रालयले जनाएको छ। मे 22 देखि 24 सम्म श्रीनगरमा उक्त बैठक आयोजना हुँदैछ। शुक्रबार पत्रकार सम्मेलनमा चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनविनले विवादित क्षेत्रमा G20को कुनै पनि प्रकारको बैठकको कडा विरोध गर्ने बताएका छन्। चीन यस्तो बैठकमा सहभागी हुँदैन, उनले भने। हाल G20को अध्यक्षता भारतले गरिरहेको छ। यस समूहमा विश्वका प्रमुख अर्थतन्त्र भएका देशहरू सहभागी रहेका छन्। चीनमा पुल मुनि झुन्डिएर दौडने रेलको विकास गरिएको छ। व्यस्त सहरी क्षेत्रमा उक्त रेल प्रयोग हुने सरकारी अधिकारीले बताएका छन्। हुबेई प्रान्तको वुहान सहरमा सस्पेन्सन मोनोरेल परीक्षण गरिएको बेजिङ रिभ्यूले जनाएको छ। रेल बढीमा 60 किलोमिटर प्रति घण्टाको दरले दौडनेछ। पहिलो चरण अन्तर्गत वुहानको 10.5 किलोमिटर क्षेत्रमा उक्त रेल कुदाउन थालिएको छ। रेलको दुई भाग लगाइएको डब्बामा एक पटकमा 220 जनाले यात्रा गर्न सक्नेछन्। परीक्षण यात्रामा सहभागी यात्रुले भने सहरको दृश्य गजब छ, नौलो अनुभूति भइरहेको छ। जापानको हिरोसिमामा जारी 7 राष्ट्रको समूह G7 सम्मेलनको अन्तिम दिन आज अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीसँग भेटवार्ता गर्ने भएका छन्। अमेरिकाले युक्रेनलाई F-16 लडाकु विमान लिन सहयोग गर्ने भएको छ। जेलेन्स्कीले भनेका छन्, यसले युक्रेनको सेनाको क्षमतामा ठूलो वृद्धि गर्नेछ। युक्रेनी राष्ट्रपति जेलेन्स्की शनिबार जापानको हिरोसिमा पुगेका हुन्। यसअघि बेलायती प्रधानमन्त्री ऋषि सुनकले G7 युक्रेनका जनतासँग दृढताका साथ उभिने बताएका थिए। घुँडामाथिसम्म दुवै खुट्टा गुमाएका भूतपूर्व गोर्खा सैनिक हरिबहादुर बुढा मगरले विश्वको सर्वोच्च शिखर चुमेका छन्। शुक्रबार दिउँसो बुढा मगरले सगरमाथा आरोहण गरेको जनसम्पर्क समितिले जनाएको छ। यससँगै घुँडामाथिसम्म खुट्टा गुमाएका पहिलो आरोही बन्दै उनले विश्व कीर्तिमान समेत बनाएका छन्। मगरले कृत्रिम खुट्टाको सहयोगमा सगरमाथा आरोहण गरेका हुन्। दुवै खुट्टा नभएका हालसम्म दुईजनाले सगरमाथा चढिसकेका छन्। उनीहरू घुँडा मुनि खुट्टा भएका आरोही हुन् भने घुँडा माथिसम्म खुट्टा गुमाएर पनि सगरमाथा आरोहण गर्न सफल बुढा मगर पहिलो व्यक्ति हुन्। आरोहणको जनसम्पर्क अधिकृत हिम विष्टका अनुसार मगरको टोलीले शुक्रबार दिउँसो 3 बजे सगरमाथाको दक्षिणी मोहडाबाट आरोहण गरेका हुन्। संसारको शिखरमा चढ्न आफूले सक्दा अपाङ्गता भएका जो कोहीले आफ्नो सपना पूरा गर्न सक्ने आरोही मगरले बताए। सन् 1999मा ब्रिटिस गोर्खा सेनामा भर्ती भएका मगर रोल्पाको मिरुल गाउँमा 1979मा जन्मेका हुन्। ब्रिटिस सेनामा रहँदा अफगानिस्तानको लडाईँमा सन् 2010मा तालिबानको एम्बुसमा परेर आफ्ना दुवै खुट्टा घुँडाभन्दा माथिबाट गुमाएका थिए। उनले दुवै खुट्टा गुमाएपछि 2 वर्ष उपचारमा र 4 वर्ष पुनर्स्थापना केन्द्रमा बिताएका थिए। नेकपा एमालेकी सांसद ईश्वरी घर्तीले रोल्पाका हरिबहादुर बुढा मगरलाई सरकारले विमानस्थलमा नै पुगेर सम्मान गर्नुपर्ने माग गरेकी छन्।
आइतबारको प्रतिनिधि सभाको बैठकमा उनले भनिन्, दुवै खुट्टा गुमाए पनि सगरमाथाको सफल आरोहण गरेका रोल्पाका हरिबहादुर बुढा मगर भोलि काठमाडौँ फर्कँदै हुनुहुन्छ। सरकारले एयरपोर्टमै पुगेर सम्मान गर्नुपर्छ। रोल्पाको थबाङ गाउँपालिका 3 मिरुल निवासी बुढा मगर यही जेठ 5 गते दिउँसो 3 बजे सगरमाथाको चुचुरोमा पुगेका थिए। ब्रिटिस गोर्खा सैनिकमा कार्यरत रहँदा उनले अफगानिस्तानको लडाईँमा दुवै खुट्टा गुमाएका थिए। उनका घुँडादेखि तल दुवै खुट्टा छैनन्। दक्षिण चीन सागर, मानव अधिकार र पश्चिमी लोकतन्त्रमा भएको कथित हस्तक्षेप लगायतका विषयमा बेइजिङलाई लक्षित गरी G7 का नेताहरूले जारी गरेको विज्ञप्तिप्रति चीनले शनिबार तीव्र असन्तुष्टि व्यक्त गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेन सहित आर्थिक रूपमा सम्पन्न विश्वका 7 राष्ट्र प्रमुखको समूह G7 शिखर सम्मेलनमा सहभागी नेताहरू शुक्रबारदेखि जापानको हिरोशिमा सहरमा भइरहेको शिखर सम्मेलनमा सहभागी भइरहँदा चीनको यो असन्तुष्टि आएको हो। उक्त समूहले एक वक्तव्य जारी गर्दै चीनलाई हस्तक्षेपकारी गतिविधि नगर्न आग्रह गरेको छ र विशेष गरी तिब्बत र सिन्जियाङको सुदूरपश्चिमी क्षेत्रमा चीनको कथित मानवाधिकार उल्लङ्घनबारे चिन्ता व्यक्त गरेको छ। दक्षिण चीन सागरको क्षेत्रीय विवादलाई लिएर G7 राष्ट्रहरू गम्भीर रूपमा चिन्तित रहेको र अप्रत्यक्ष रूपमा चीनले जबरजस्ती गरेको आरोप लगाएका छन्। बेइजिङलाई G7ले युक्रेनमाथिको आक्रमण अन्त्य गर्न रुसलाई दबाब दिन आफ्नो प्रभाव प्रयोग गर्न पनि आग्रह गरेको छ। तर चीनको विदेश मन्त्रालयले शनिबार साँझ जवाफी प्रतिक्रिया दिँदै G7को दृष्टिकोणको कुनै अन्तर्राष्ट्रिय विश्वसनीयता नभएको बताएको छ। G7ले चीनसँग सम्बन्धित विषयमा छेडछाड गर्ने, चीनलाई बदनाम गर्ने र आक्रमण गर्ने कुरामा मात्र जोड दिएको छ, विदेश मन्त्रालयका प्रवक्ताले जारी गरेको विज्ञप्तिमा भनिएको छ। चीनले G7को आधिकारिक धारणाप्रति आफ्नो तीव्र असन्तोष र कडा विरोध व्यक्त गरेको छ र शिखर सम्मेलनको आयोजक देश जापानका साथै अन्य सम्बन्धित पक्षसँग आधिकारिक विरोध जनाएको छ, विज्ञप्तिमा उल्लेख रहेको छ। यसअघि चीनले सम्मेलन सकिनु पूर्व नै हतार गरी संयुक्त विज्ञप्ति जारी गरिएको र यसको उद्देश्य प्रष्ट नभएको बताएको थियो। G7को वक्तव्यमा ताइवान टापु वरपरको जलक्षेत्रमा शान्ति र स्थिरताको महत्त्वमा जोड दिएको तर ताइवान आन्दोलनबारे स्पष्ट विरोध नदेखाएको भन्दै समूहको आलोचना गरेको छ। G7ले शान्तिपूर्ण, स्थिर र समृद्ध विश्वतर्फ अघि बढ्न चाहेको बताउने गरे पनि उसका निर्णयहरूले क्षेत्रीय स्थिरतालाई कमजोर पारिरहेको र अन्य देशको विकासमा बाधा पुर्याइरहेको छ। हिरोशिमाको विज्ञप्ति G7का देशहरूको वार्ताको परिणाम हो, जसले चीनसँग कसरी व्यवहार गर्ने भन्ने विषयमा फरक दृष्टिकोण राख्छन्। संयुक्त राज्य अमेरिका लगायत केही राष्ट्रहरू बलियो रेखाको पक्षमा छन् भने युरोपका अन्य देशहरू थप टकरावबाट बच्न चाहन्छन्। G7 समूहमा 7 प्रमुख विकसित देशहरू Canada, France, Germany, Italy, Japan, Britain र संयुक्त राज्य अमेरिका रहेका छन्।
Your Excellency
भारतको दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल र प्रधानमन्त्री नरेन्द्र मोदीबीच लगातार टकराव हुँदै आएको छ।
प्रधानमंत्री अल्बनीसी, प्रधानमंत्री किशिदा और राष्ट्रपति बाइडेन,
उपराज्यपाल मार्फत केन्द्र सरकारले दिल्ली सरकारमाथि हस्तक्षेप गर्दै आएको मुख्यमन्त्री केजरीवालको गुनासो रहेको छ।
आज मित्रों के बीच इस क्वाड समिट में भाग लेते हुए मुझे प्रसन्नता है।
केही दिन अघि सर्वोच्च अदालतले राजधानी दिल्ली राज्यमा कर्मचारी सरुवाको हरेक दिल्ली सरकारलाई नै हुने फैसला गरेको थियो।
क्वाड समूह इंडो पैसिफिक में शांति, स्थिरता और समृद्धि सुनिश्चित करने के लिए एक महत्वपूर्ण प्लेटफॉर्म के रूप में स्थापित हुई है।
त्यसअघि कर्मचारी सरुवामा केन्द्र सरकारले हस्तक्षेप गर्दै आएको थियो। सर्वोच्चको फैसलालाई उल्ट्याउन केन्द्र सरकारले अध्यादेश ल्याएको छ, जसमा दिल्लीका कर्मचारीको सरुवा र अनुशासनात्मक कारबाहीको विषय केन्द्र सरकारसँग राखिएको छ।
इसमें कोई संदेह नहीं है कि इंडो पैसिफिक क्षेत्र वैश्विक व्यापार, इनोवेशन और विकास का इंजन है।
दिल्ली सरकारका मुख्यमन्त्री केजरीवालले शनिबार पत्रकार सम्मेलन गर्दै अध्यादेशप्रति विरोध जनाएका छन्।
हम एकमत हैं कि इंडो पैसिफिक की सुरक्षा और सफलता केवल इस क्षेत्र के लिए नहीं बल्कि पूरे विश्व के लिए महत्वपूर्ण है।
केन्द्र सरकारले राष्ट्रिय राजधानी क्षेत्र दिल्ली संशोधन अध्यादेश 2023 जारी गरेको छ, जसमा राष्ट्रिय राजधानी लोकसेवा प्राधिकरण गठन गरिने उल्लेख रहेको छ। मुख्यमन्त्रीको अध्यक्षतामा रहने 3 सदस्यीय प्राधिकरणमा दिल्लीका मुख्य सचिव र गृह प्रधान सचिव सदस्य रहनेछन्।
रचनात्मक एजेंडा के साथ साझा लोकतांत्रिक मूल्यों के आधार पर हम आगे बढ़ रहे हैं।
प्राधिकरण मुख्यमन्त्रीकै अध्यक्षतामा भए पनि प्राधिकरणको निर्णय उचित नलागेमा उपराज्यपालले फिर्ता पठाउन सक्ने र अन्तिम निर्णय उपराज्यपालकै हुने व्यवस्था अध्यादेशमा गरिएको छ।
साझा प्रयासों से हम फ्री, ओपन और इंक्लूसिव इंडो पैसिफिक के हमारे विजन को प्रैक्टिकल डायमेंशन दे रहे हैं।
केन्द्र सरकारले राष्ट्रिय राजधानीमाथि पुरै देशको हक भएको भन्दै अध्यादेश ल्याएको छ।
Climate action, disaster management, strategic technologies, reliable supply chain, health security, maritime security, counter terrorism.
मुख्यमन्त्री केजरीवालले दिल्लीमा प्रशासनिक गरिमामा क्षति पुर्याएकाले त्यसलाई रोक्न अध्यादेश ल्याउनु परेको केन्द्र सरकारको तर्क रहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्।